ब्याङ्लोरदेखि नेपाल जानलाई बसमा झगडा।
नमस्कार, म विजय थापा। फेरि आज यो एउटा भिडियो मार्फत म उपस्थित भएको छु। भिडियोमा मैले भन्न खोजेको कुरा के हो र कस्तो लाग्छ, त्यसका लागि यो भिडियो चाहिँ पुरा हेरिदिनु होला भन्ने म हृदयदेखि नै आग्रह गर्न चाहन्छु। ब्याङ्लोरदेखि धनगढीसम्म बसमा यात्रा गर्ने यात्रुहरूले अनेक किसिमका दुःख, जस्तो दुईजनाको सिटमा 3, 4, 5, 6 जनासम्म हाल्ने हुँदा ती यात्रुहरूले कोचिएर भेडा बार्खाको हुल जस्तो भएर बाटोमा यात्रा गर्नुपर्ने अवस्था छ। खाना खुवाउनका लागि गाडी स्टाफले त्यस्तो ठाउँमा रोक्छ जहाँ होटल एउटा मात्रै हुन्छ। त्यो होटलमा खाना मिठो पनि हुँदैन र त्यसको अलावा कुनै अरू अप्सन पनि हुँदैन। त्यस्तो ठाउँमा खाना खानलाई रोकेको हुन्छ। बाटोमा कुनै यात्रु, वृद्ध, बच्चा, महिला, अस्वस्थ कुनैलाई पनि दिशा, पिसाब, भोमिट जस्ता केही समस्या आएर, केही समस्या भएर एकछिन गाडी रोक्नका लागि आग्रह गर्दा उल्टै स्टाफले प्यासेन्जरलाई थर्काउने, गाली गर्ने, धम्की दिने जस्ता समस्याहरू पनि ती यात्रुहरूले भोगिराखेको कुरा सामाजिक सञ्जाल मार्फत छ्यापछ्याप्ती आइराखेका छन्। बाटोमा गाडी बिग्रिँदा प्यासेन्जरहरू रोडमा परेसान हुने, गाडी स्टाफ अथवा सञ्चालकको तर्फबाट भरपर्दो रिस्पोन्स नआउने जस्ता अनेक समस्या ती बसद्वारा ब्याङ्लोरदेखि धनगढी अथवा गौरिफन्टा नाकासम्म यात्रा गर्ने यात्रुहरूले भोग्दै आएका भिडियो, अडियो सामाजिक सञ्जालमा लगातार आइराखेका छन्। ती भिडियो मार्फत आएको गुनासोलाई सुनेर सञ्चालकहरूले आफ्नो गल्ती अथवा आफ्नो कमजोरी पक्ष मनन गरेर सुधार्नुको साटो उल्टै केही सञ्चालकहरूले ती समस्या पोख्ने यात्रुहरूलाई नै दोषी देखाउँदै तिमीहरूलाई हाम्रो बसमा जाऊ भनेर जबरजस्ती गरेका छौँ र बस चढ्दा थाहा हुँदैन तिमीहरूलाई सिटमा कतिजना मान्छे छन्, बसको कन्डिसन के छ, बसको स्टाफ कस्तो छ, बाटोमा मलाई के समस्या हुन्छ भन्ने कुरा तिमीहरूलाई बस चढ्दा थाहा हुँदैन। ब्याङ्लोरबाट जाँदाखेरि तिमीहरू चुपचाप जाने, बाटोमा गएर हामीलाई बदनाम गर्ने उद्देश्यले अनेक किसिमका भिडियोहरू बनाएर पोस्ट गर्ने। तिमीहरूलाई हामीले जोर जबरजस्ती गरेका छैनौँ। तिमीहरूलाई हाम्रो बसको यात्रा मन पर्दैन भने नजानुस्, प्लेनमा जाऊ, ट्रेनमा जाऊ भनेर फेसबुकमा स्ट्याटस राखेको केही सञ्चालकहरूले। यति मात्र होइन, ती भिडियो मार्फत आफ्ना समस्या अथवा आफूले भोगेको दुःख पोख्ने यात्रुहरूलाई चाहिँ धम्काउने, थर्काउने, मौका मिल्यो भने कुट्नसम्म पनि लाग्ने यी सञ्चालकहरूको त्यो व्यवहार देख्दा एकदमै अचम्मै लाग्छ। प्लेनमा जाऊ, ट्रेनमा जाऊ भन्नुहुन्छ यार, तिमीहरूले भन्नुपर्छ र ट्रेनमा जानको लागि, प्लेनमा जानको लागि। ट्रेनमा गयो भने लुटिने डर हुन्छ, प्लेनमा जान हरेक कसैको क्षमता हुँदैन, परिस्थिति हुँदैन, त्यसैले बाध्यता छ तपाईँको बसमा जानका लागि। अनि अर्को कुरा त तपाईँहरूले के भन्नुहुन्छ भने गाडी चढ्दाखेरि तिमीहरूलाई थाहा हुँदैन के अरे सिटमा कतिजना छन्, बस कस्तो कन्डिसनको छ, बाटोमा समस्या के हुने हो भन्ने कुरा तिमीहरूलाई थाहा हुँदैन, यहाँबाट जाँदाखेरि चुपचाप जाने, बाटोमा भिडियो बनाउने भन्नुहुन्छ। मान्छे नेपाल जानका लागि तयार भइसकेपछि उसले ड्युटीमा छुट्टी मिलाएको हुन्छ। आफू बस्ने ठाउँबाट आफ्नो बालबच्चा सरसामान लिएर गाडी बुक गरेर तपाईँको बस जाने ठाउँसम्म पुग्छ। अनि त्यो तपाईँहरू मार्फत हुने समस्या देखेर उसले समस्या थाहा पाएर पनि उसले त्यहाँबाट फर्केर आफू बस्ने ठाउँ अथवा ड्युटी जाने अवस्था हुँदैन। त्यसैले ऊ जति समस्या भए पनि त्यही गाडीमा जान बाध्य हुन्छ। प्यासेन्जरको त्यो मजबुरी अथवा त्यो बाध्यतालाई तपाईँहरूले कमाउने मौकाको रूपमा प्रयोग गर्नु त भएन नि प्लिज। तपाईँहरू बरु ती समस्या पोख्ने, ती सामाजिक सञ्जाल मार्फत समस्या पोख्ने अथवा तपाईँलाई गुनासा सुनाउने यात्रुहरूका ती गुनासा सुनेर आफ्नो कमजोरी पक्ष सुधार्नुहोस्, तपाईँको स्टाफलाई सम्झाउनुहोस्, गाडीको क्षमता अनुसारको प्यासेन्जर हाल्नुहोस्। गाडी मेसिनरी चिज हो, नबिग्रने भन्ने हुँदैन, बिग्रिन सक्छ। त्यो गाडी बिग्रिँदा प्यासेन्जरहरूलाई सान्त्वना दिने प्रयास गर्नुहोस्। उल्टै धम्काउने, थर्काउने जस्ता हरकतहरूले के हुन्छ? मलाई त लाग्छ तपाईँहरू पनि सक्सेस हुनुहुन्छ जस्तो लाग्दैन। त्यसैले हरेक ट्रिपमा कुनै न कुनै मान्छेको गुनासो आइराखेकै छ। जति गुनासा आएका छन् तपाईँहरूले त्यो तपाईँका विरुद्ध, तपाईँको विरोध गर्नका लागि मात्रै हो भने पनि तर 100% समस्या छ। त्यो समस्यालाई सुधार्नुहोस्। मैले यो भिडियो बनाउँदै गर्दा तपाईँहरू चाहिँ हाम्रो विरोधका लागि यो भिडियो बनाएको हो, यसले चाहिँ हामीले गरी खाएको देख्न सकेन भन्ने सोच नबनाउनुहोस्, त्यस्तो नसोच्नुहोस्। मेरो तपाईँलाई आग्रह छ। ब्याङ्लोरतिर मेरा पनि थुप्रै आफन्त छन्, थुप्रै साथीभाइ दिदीबहिनीहरू मलाई चिने जानेका छन्। उनीहरूले पनि तपाईँका ती बाटोमा भोग्नुपर्ने समस्या भोग्नु नपरोस् भन्नका लागि मैले आग्रह स्वरूप यो भिडियो बनाएको हुँ। ब्याङ्लोरदेखि गौरिफन्टा नाकासम्म बस सञ्चालन गर्ने तपाईँ सञ्चालक ज्यूहरू सुध्रिनुहोस्। नेपाली दाजुभाइ दिदीबहिनीहरूको त्यो बाध्यतालाई तपाईँ त्यो पैसा कमाउने मौकाको रूपमा नलिनुहोस्। बाँकी जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले कसरी बुझ्नु भएको छ त्यो यात्राको बारेमा अथवा ती सञ्चालकका बारेमा प्रतिक्रिया चाहिँ अवश्य रूपमा दिनुहोला। धन्यवाद, नमस्कार।